चाहिँ खतरा हुनुहुन्छ है यहाँनिर।
फेरि भोक लागेको छ।
खतरा सेफहरू अब फेरि सुरु
मैले मात्रै हो, खोइ कहाँ गयो भनेको मम्मी र
गर्नु पर्ला जस्तो छ। आहा, दामी दामी। भोलि हाइकिङ जानेहरूको खाना चाहिँ एकदमै खतरा रहेछ है ल। आहा, दामी ल, फ्रुटहरू पनि दामी, सबैजना दामी दामी ल। यहाँ हाम्रो किचन चाहिँ यस्तो छ। किचनमा चाहिँ एकदम राम्रो छ यो लाग्यो हो नि, सबै ठुलो किचन, सिङ्कहरू पनि कति ठुल्ठुलो थोरो टाइपको छ।
तपाईँको मम्मी छोड्नु है, मम्मी छोड्नु है, त्यहाँदेखि यो चुल चाहिँ
ए, त्यसमा हाल्नु पाइन्छ नि त।
अर्को केमा राख्नुहुन्छ र?
पानी मात्रै त होला।
होइन, पानी होइन, त्यो उ छ होला।
तातो पानी खोलिदिइहाल्नु।
हेर्दा त यस्तो छ, खाँदा कस्तो मिठो होला।
कता?
जहाँ गरेर
के हो घर सुरुमा खास गरी यो बस्ने हिस्टोरी के हो यहाँ यो घर?
के बिजी सबैजना। नमस्ते, गुड मर्निङ बुहारी। ल सासु बुहारी गजब भ्लगमा जोडिँदै गरेको है हामी चाहिँ।
होइन, हुनुपर्छ नि, मिडिया पनि हुनु पर्यो नि। म त कहाँ देख्ने के गर्ने कसैलाई थाहा हुँदैन।
हो नि।
मिडिया गएर भर्खर गयो।
बुहारीले चाहिँ यहाँ मिठो मिठो अन्डा बनाउँदैछ।
मास्टर सेफ त पर्ने हो, तर यता हाम्रो अङ्कल पनि
मास्टर सेफहरू हात चाहिँ काट्नु नपाए है फेरि।
हात चाहिँ काट्नु पाएन है।
काट्दैन।
त्यही हात काट्छ भने चाहिँ हड्डी नभएको काट्दैछ, हड्डी छैन।
बाबु यहाँनिर हजुर बाबुले मिठो खतरा बनाउनु भयो।
अलिअलि त हुन्छ है।
अनि म चाहिँ कफी लिएर भागेँ लास्टमा उठेर। यति दामी छ हाम्रो ऊ पनि डाइनिङ एरिया ठुलो छ। अनि हाम्रो भर्याङ चाहिँ पक्का क्विन किङकै छ है यहाँनिर। यस्तो टाइपको भर्याङ यस्तो जाने, अनि उता यस्तो छ, अनि यस्तो छ। जाने मरो मेरो फोन, टिभी रुम, यो रुम फुल रुम त देखिसक्नु भएको छ। अनि यस्तो छ। यताबाट गयो भने चाहिँ कता पुगिन्छ भने घरको ऊ चाहिँ यस्तो टाइपको छ। यस्तो हेर्दा चाहिँ यस्तो खालको भर्याङ चाहिँ यस्तो छ है, ढुङ्गै ढुङ्गाको। यता जाँदा पनि चार पाँचवटा रुमहरू छ, यता जाँदा पनि रुम नै रुम छ। अनि अर्को रुम चाहिँ म तपाईँहरूलाई देखाउँछु। अनि उँधो जाँदा पनि रुम नै रुम छ, उँभो जाँदा पनि रुम नै रुम छ। यस्तो यस्तो टाइपको छ है घरको रुमको ऊ चाहिँ। अनि यताबाट गए पनि अर्को बाटो छ, यस्तो अर्को बाटो छ। यताबाट हाम्रो रुम आउँछ, हाम्रो रुम। अनि यताबाट छोराहरूको रुम जान्छ फेरि। ढक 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 यस्तो टाइपको। यताबाट यहाँ धेरैवटा रुम छ। यहाँ चाहिँ म्याट छ, म्याटमा चाहिँ योगा गर्नुको लागि म्याट छ। यहाँनिर हेर्नुहोला, योगा अनि एक्सर्साइज गर्नुको लागि यहाँनिर यस्तो हल छ। यस्तो हल तपाईँले देख्नु भएको छ, काठै काठको। यो चाहिँ योगा गर्ने हल। अनि यो चाहिँ तपाईँहरू आफै चिन्नुहोस् है के हो यो भित्र। यस्तो यस्तो छ, के हो थाहा भएन। माथि चाहिँ यस्तो छ है हल, सबभन्दा टपमा चाहिँ यस्तो टाइपको हल छ। अनि यहाँदेखि मुनि चाहिँ झर्ने बाटो यहाँ छ नि, यहाँ हेर्नुहोस् पुरै काठै काठको, काठैको मुढा सज्नलाई के जति बसिलो भने चाहिँ यो है यस्तो यस्तो छ, काठै काठ, काठैको मोडा बसिलो यस्तो छ घर चाहिँ। यस्तो घर भएकोले गर्दाखेरि अनौठो घर जमानाको हाम्रो गाउँघरको जस्तो छ यस्तो। तर यस्तोमा चाहिँ कसले भन्छ यति राम्रो कोठाहरू छ भनेर चाहिँ कसले भन्छ, यति राम्रो कोठाहरू छ भनेर कसले भन्छ तपाईँहरूलाई? यसरी हेर्दा यस्तो फुलबारी भएको घर कसले भन्छ? अनि यसरी मजाको फुलबारी भएको घर कसले भन्छ? यस्तो छ हेर्नुहोस्, होइन? यो चाहिँ पक्का राजाको घर हो, यस्तो छ। हेर्नुहोस् लाइट यस्तो छ, यस्तो छ। ए सम्धिनी उठ्नुभयो? म त भर्खर पो उठेको सम्धिनी, आज त दिन बिहानभरि सुते पो। यस्तो छ। अनि यता डाइनिङ रुम छ, यता हेर्नुहोस् यो कस्तो छ यस्तो होइन। ए काठे काठको त्यही ठुल्ठुलो काठको हेर्नुहोस्, ए काठे काठको यहाँ दाउरा छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ। सबैजना पकाउँदै हुनुहुन्छ यहाँनिर, के गर्दैछ। यस्तो पनि छ खानाको तिमीलाई गर्नु सकिनँ खासमा। पिउँदै पिउँदै हेर्दै हिँडेको चाहिँ यो चाहिँ फ्रेस फ्लावर हो यो। यस्तो यस्तो बाघको छालामा स्याल गरेर रजाइ उगाएको छ है। यस्तो पक्का राजा बस्ती यस्तो। होस्, हल यस्तो छ, यस्तो डङ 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 हल छ। यता चाहिँ
यो चाहिँ मेरो सम्धिनीज्यूले पियानो बजाउँदै हुनुहुन्छ, आफै इन्जोय गर्दै। हामीले पनि सुन्दै इन्जोय गर्दैछौँ। सम्धिज्यू पनि सम्धिनीज्यूको पियानो बजेको सुन्दै इन्जोय गर्दै हुनुहुन्छ।
नमस्ते सेवा। यो बेडमा चाहिँ एलिजाबेथ रानी चाहिँ के महारानी बस्नु भएको बेड अरे। एकदमै राम्रो छ, हेर्नुहोस् यति राम्रो, यस्तो दामी दामी एकदमै ब्रान्डेड चिजहरू छ। अनि यहाँ हेर्नुहोस् फायर प्लेस यति राम्रो छ, यस्तो दामी, के हो के हो यो, एकदमै राम्रो एकदमै राम्रो छ।
वर्णन गरेर पनि साथ दिएन।
यहाँनिर टोइलेट हेर्नुहोस् यति राम्रो, बाथरुमहरू पनि, बाथरुमको ऊ चाहिँ चाँदी नै चाँदीले बनाएको गर्दा एकदमै राम्रो छ। टललल टल्केको हेर्नुहोस् न, सिङहरू यति राम्रो छ। यो सायद बनाउने मान्छे चाहिँ यति राम्रो हुनुहुन्थ्यो होला, अब 400-500 वर्ष अगाडि बनाउनु भएको अरे। उहाँलाई पनि अब सलाम भन्न चाहे।
साह्रै इन्जोय गरियो, रमाइलो गरियो। होलिडेमाथि पनि यो घरले गर्दा हामीलाई एकदमै फ्रेसनेस ल्याएको थियो, एकदमै ऊर्जा प्रदान भएको थियो।
कसले बनाउनु भएको थियो उहाँको स्टोरी हेऱ्यो भने त थाहा हुन्छ, एकदमै राम्रो छ। दुई रोयल पुस्ताहरू छ यहाँ।
तपाईँहरू पनि जानु होला यहाँ।
सुत्दा त निन्द्रा त एकदमै मिठो लाग्छ।
बुहारी र म चाहिँ इन्जोय गर्दै बसेको। Thank you very much, bye.